गत महिना भारतको उड्डयन इतिहासकै घातक विमान दुर्घटना मध्येको एक अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा सोही विमानका क्याप्टेन शंकाको घेरामा आएका छन्। 12 जुनमा सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डनका लागि उडेको केही बेरमै मेघनी नगरको आवासीय क्षेत्रमा मेडिकल कलेजको भवनमाथि उक्त विमान दुर्घटनाग्रस्त भएको थियो। एयर इन्डियाको त्यो बोइङ 787 ड्रीमलाइनर जहाजमा चालक दलसहित 242 जना सवार थिए। तीमध्ये 241 जना र आवासीय क्षेत्रका सर्वसाधारण समेत गरी 270 भन्दा बढीको मृत्यु भएको थियो। भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले जारी गरेको प्रारम्भिक प्रतिवेदनले जेटका दुई इन्जिनमा इन्धन प्रवाह नियन्त्रण गर्ने स्विचहरू बन्द गरिएको जनाएको छ। साथै ककपिट भोइस रेकर्डरका अनुसार एकजना पाइलटले अर्कालाई तपाईले इन्धन स्विच किन बन्द गर्नु भएको भनेर सोधेको सो प्रतिवेदनले खुलाएको थियो। यो प्रतिवेदन सार्वजनिक भएसँगै पाइलटमाथि शंका बढेको छ। तत्कालै अर्का पाइलटले मैले होइन भनेर जवाफ दिएका थिए, तर प्रश्न कुन पाइलटले सोधेको र जवाफ कसले दियो भन्ने चाहिँ प्रतिवेदनले खुलाइसकेको छैन। तर अनुसन्धानबारे जानकार अमेरिकी अधिकारीहरूको हवाला दिँदै अमेरिकी पत्रिका the wall street जर्नलले भने विमानको इन्धन स्विच क्याप्टेन सुमित सबरवालले बन्द गरेको जनाएको छ। सो प्रश्न सह पाइलट क्लाइभ कुन्दरले क्याप्टेन सबरवाललाई गरेको उल्लेख गरेको छ। विमान उडाइरहेका पाइलटको रूपमा कुन्दरको हात उडानको त्यस चरणमा विमान नियन्त्रण गर्ने ह्यान्डल तान्नमा व्यस्त भएको हुनुपर्छ भनेर ती अधिकारीहरू र अमेरिकी पाइलटहरूले भनेका छन्। उडानको अवलोकन गरिरहेका क्याप्टेन सबरवालका हातहरू खाली हुने भएकाले उनले ती स्विच बन्द गरेको सम्भावना बढी हुने उनीहरूको जिकिर छ। प्रतिवेदनका अनुसार स्विचहरू एक सेकेन्डको अन्तरमा एकपछि अर्को गरी बन्द गरिएको थियो। लगभग 10 सेकेन्डपछि दुवै स्विचहरू फेरि अन गरियो, तर ती स्विच अन गरे पनि इन्जिनले शक्ति जोहो गर्न सकेनन्। भर्खरै भुइँ छोडेको सो विमान इन्जिन बन्द भएपछि धेरै बेर हावामा रहन सम्भव थिएन, त्यसैले सो विमान दुर्घटना भयो। जर्नलसँग कुरा गरेका केही अधिकारीले त सो मामलाको फौजदारी अनुसन्धान हुनुपर्ने बताएका छन्। उनीहरूका अनुसार यदि दुर्घटना अमेरिकी भूमिमा भएको भए फौजदारी अनुसन्धान हुन्थ्यो। सामान्यतया उडानका बेला इन्धन स्विचहरू अन हुनुपर्छ, ती कसरी वा किन बन्द गरिए भन्ने स्पष्ट भएको छैन। यो कार्य भुलवश वा जानाजानी थियो भनेर भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले शुक्रबार जारी गरेको प्रतिवेदनले खुलाएको छैन। विमान नजिकैको मेडिकल कलेजका विद्यार्थीहरूको छात्रावासमा खस्नु अघिका क्षणमा जेटको आपतकालीन शक्तिको जोहो गर्ने ऱ्याम एयर टर्बाइन ऱ्याट सक्रिय रहेको देखिन्छ। ती स्विचहरू अफ भएका कारण ऱ्याटको प्रयोग गरेर आपतकालीन शक्तिको जोहो गर्न खोजिएको हुन सक्छ। सो प्रतिवेदनले अमेरिकी संघीय उड्डयन प्रशासनले सन् 2018मा 787 लगायत बोइङका विभिन्न मोडलका विमान चलाउने वायु सेवाहरूलाई इन्धन स्विचको जाँच गर्ने सुझाव दिएको भनेर औल्याएको छ। जाँच गर्न बाध्यात्मक नभए पनि ती स्विच भुलवश नचलुन् भनेर सुनिश्चित गर्न एफएएले सुझाव दिएको थियो। प्रारम्भिक प्रतिवेदनले एफएएले 2018मा बोइङका विभिन्न मोडलका इन्धन स्विचको जाँच गर्ने सुझाव दिएको औल्याएर ती स्विचमै खराबी हुन सक्ने शंका गरेको देखिन्छ। सो प्रतिवेदन आएपछि बोइङ कम्पनी र एफएएले बोइङ विमानका इन्धन स्विच सुरक्षित भएको दावी गरेका छन्। अर्कोतर्फ बोइङ अमेरिकी कम्पनी भएकाले बोइङलाई बचाउन अमेरिकी अधिकारीहरू भने पाइलटको भूमिकामा केन्द्रित भएको समेत आशंका गरिएको छ। यसबारे भारतीय सरकारी अधिकारीहरूले कुनै पनि टिप्पणी नगरे पनि जर्नलले क्याप्टेनमाथि शंका हुने गरी समाचार लेखेपछि भारतको नागरिक उड्डयन मन्त्रालयले जर्नलको समाचार एकतर्फी भएको बताएको छ। इन्डियन कमर्सियल पाइलट्स एसोसिएसनले भने चालक दलले चुनौतीपूर्ण परिस्थितिमा आफ्नो तालिम र जिम्मेवारी अनुरूप काम गरेको भन्दै अनुमानको आधारमा पाइलटहरूलाई बदनाम गर्न नहुने बताएको छ। एयर इन्डियाका अनुसार विमानका क्याप्टेन सुमित सबरवालसँग वाइड बडी वा ठूला विमानहरू लामो समय बढी उडाएको अनुभव थियो। उनका सहपाइलट क्लाइभ कुन्दरसँग 3400 घण्टाभन्दा बढीको अनुभव थियो। अहिले सुमितको मानसिक स्वास्थ्य, मृत्युपछि अवशेषहरू, खोजी गरिएका मेडिकल रेकर्डहरू र उनी नजिकै अवकाश लिन लागेका अवस्था, घरेलु जिम्मेवारी, मातृशोक, डिप्रेसनको संकेत समेत पुनरावलोकनको विषय बनेको छ। पाइलट सुमित 56 वर्षका थिए। विमान दुर्घटना अनुसन्धान ब्युरोको रिपोर्ट अनुसार उनी 3 दशकभन्दा बढी समयदेखि एयर इन्डियामा कार्यरत थिए। मुम्बईमा बसोबास गर्ने उनको उडान अनुभव 8200 फ्लाइट घण्टा थियो। उनको पद प्रशिक्षक पाइलट थियो। पूर्व नागरिक उड्डयन कर्मचारी समेत रहेका उनका पिता पत्नी वियोगमा थिए। उनको जिम्मेवारी सुमितकै काँधमा थियो। अविवाहित रहेका सुमितकी बहिनी दिल्लीमा बस्छिन्। बहिनीका छोरा पनि विमान चालक छन्। केही रिपोर्टका अनुसार उनी अवकाश लिने तयारीमा थिए। उनले भर्खरै आमा गुमाएका थिए भने उनमा डिप्रेसनका संकेत पनि देखिएको फर्स्ट पोस्टले उल्लेख गरेको छ। उनले केही दिन अघि नै आफ्ना 88 वर्षीय पितालाई जागिर छाड्ने बताएका थिए। यस्तै सहपाइलट क्लाइभ कुन्दर 34 वर्षका थिए। भारतीय नागरिक उड्डयनका अनुसार उनले 1100 घण्टा बोइङ 787मा उडान भरेका।
थिए। केही रिपोर्टले उनको 3400 घण्टा अनुभव भएको उल्लेख गरेका छन्। उनले पाइलट फ्लाइङको रूपमा काम गरिरहेका थिए। उनकी आमा एयर इन्डियामै कार्यरत थिइन्। उनकी एक बहिनी अस्ट्रेलियामा रहेकी छन्। अमेरिकी पक्षबाट विभिन्न दावी गरे पनि विमान दुर्घटनाको अहिले पनि अनुसन्धान जारी छ। अहिले भारतीय नागरिक उड्डयन विमान दुर्घटना अनुसन्धान ब्युरो र राष्ट्रिय यातायात सुरक्षा बोर्डले अनुसन्धान जारी राखेका छन्।